कमला। अघि उही भोगै उही, समाज फरक हुन सक्छ। अघि उही भोगै उही, समाज फरक हुन सक्छ। भोगाई उही गन्तव्य उही, आफन्त फरक हुन सक्छ। कहिले माया कहिले छाया कहिले घृणा पनि, कहिले दुःख कहिले सुख कहिले पीडा पनि। फरक फरक मानिसको हुँदो रहेछ झोला। दुःख र सुख भोग्नै पर्ने कस्तो भाग्य होला हे कमला, ओ हो कमला, हा हा कमला।
होइन, यो घरमा के भइरहेछ भने बिहान उठेर दैलो कसले पोत्ने, गोठमा को जाने, आँगन लिपोत कसले गर्ने, अनि वस्तुलाई खुले पानी कसले दिने, घाँस कसले काट्ने, भात कसले पकाउने, भाँडा कसले मान्ने, कसैले के पुछार गर्दैन नि त।
होइन बुढो, यत्रो यत्रो स्वरमा चिच्चौनी गरेर किन बोल्नु भएको? गाउँ समाजले सुन्यो भने के हुन्छ भन्नुहोस् त? काम त गरिरहेको छ त, खाना पकाएर दिइरहेको छु, भाइ बहिनीलाई खाना पकाएर दिइरहेको छु, यताउति काम गरिरहेको छु, किन हजुरले चाहिँ घाँस काट्नु हुँदैन र? यत्रो स्वरले चिच्याएर बस्नुपर्छ?
हुन्थ्यो, काजी नभए हुन्थ्यो। गाउँका मान्छेले काजी साहब दर्शन, काजी साहब दर्शन भनेर नमस्ते गर्छन्। एक कप चिया मात्रै आएर खाइदिनुहोस् न, त्यत्रो सम्मान छ। अब घरमा चाहिँ मैले घाँस काट्नु पर्यो होइन? यिनीहरू के काम हो?
किन बुढो, लोग्ने मान्छेले भात पकाउनु हुँदैन, घाँस काट्नु हुँदैन, यो आँगन बढार्नु हुँदैन? सबै कुरा सोच्ने मान्छेले मात्रै गर्नुपर्छ। भात पकाउने, लुगा धुने, सबै कुरा गोठालोतिर जाने आइमे मान्छे। जतिखेर नि बुरुक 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 के उफ्रिएको?
चुप लागेको छ,
यो बुढेसकालमा उफ्रेर के हुन्छ?
के को मुख मुखी लागेको?
त्यत्तिकै प्रेसर बढाएको छ,
एउटा हुन्छ नि श्रीमती भएपछि श्रीमतीको ठाउँमा बस्नु पर्यो। के च्याउ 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 कराएको काजी जस्तो मान्छेलाई? अनि तेरो भाइ कहाँ छ नि? तँ मेरो भाइ भन्नु भने कहाँ रहेछ? बोला यहाँ।
खालि सल्लाह सल्लाह मात्रै भनेछ। किन चाहियो भाइ? के छ मेरो भाइसँग सल्लाह भन्नुहोस् त।
फेरि मेरो प्रेसर बढाउने काम नगर बुढी, म जे जे भन्छु त्यही त्यही गरेर बस, बुझ्यौ?
ए मेरो प्यारो बुढो, नरिसाइछु न।
भयो, धेरै सङ पार्नु भएन, अलिक पर बस। त हुन्छ नि पार।
ए धेर बाबु, ए मेरो प्यारी नन्दा कञ्चन, हजुर बाहिर आइसक्यो त।
हजुर भाउजू, किन बोलाउनु भएको?
त मात्रै आइस, मेरो यो घरमा बस्ने सालो गोठालो चाहिँ खोइ नि?
ए बुढो, धेरै मेरो भाइलाई गोठालो गोठालो नभन्नुहोस् है फेरि।
ए दाइ, यस्ता सानो सानो कुरामा झगडा गरेर हुन्छ? भन्नुहोस्, किन बोलाउनु भएको मलाई?
यो घरमा त मात्रै होस्, अरू कहाँ छन्? अरू नि बोलाउ न।
एउटालाई पसल पठाएको छु, नानी कोठमा जानु भएको छ, के कुरा हो बाबु आउनुभयो भनिस् त। तिनीहरूलाई त पछि भने भइहाल्छ घरमा आएपछि।
हेर्नुहोस् दाइ, भाउजूको कुरा पनि ठिकै हो नि, तिनीहरू पछि आउँछ, पछि भन्नुहोस्, म यहाँ छु, मलाई भन्नुहोस् न, के कुरा भनिहाल्नुहोस् न, मलाई अलिक हतार छ।
तँ त ठुलो मान्छे, तँ त हतारे भइहाल्छ नि।
के कुरा हो सिधा भन्नुहोस् न बुढो, किन घुमाई फेरि घोचेर भन्नुहुन्छ बाबुलाई? बिचरा मेरो सोझो देवर बाबुलाई।
एउटा कुरो ध्यान दिएर सुन बिरे, तँ अब कमलाको पछि लाग्ने होइन, तँलाई केटी मैले अघि खोजिदिएको छु।
हेर्नुहोस् दाइ, अरू सबै कुरा भन्नुहोस्, कमला र मेरो बिहा हुँदैन भन्ने कुरो नभन्नुहोस्। फेरि मैले मेरो दाइ हो भन्न बिर्सिनु नपरोस्।
ए हुँदा हुँदा अब दाइलाई पनि तर्साउनु खोज्दै हुनुहुन्छ। हामी दाजु भाउजूको माया बढी भयो हजुरलाई।
हेर्नुहोस् भाउजू, तर्साएको होइन, धम्क्याउनु खोजेको होइन, कमला र मेरो बिहा जति सक्छ छिटो भन्दा छिटो गर्नु पर्यो। आफ्नो दाजु भाउजूले कर्तव्य एउटा पुरा गर्नु सक्नुहुन्न?
हेर बुढी, तिघ्रा बढेपछि मार्न पनि सक्छन्।
म एकछिन डाँडा काकासँग पुगेर आउँछु ल, म लागेँ।
ए मास्टर बाबु, आज त काँधमा कोदालो बोकेर लखर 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 एक्लै हिँड्नु भएको छ त, होइन किन हो?
होइन काका, तपाईँलाई पनि सधैँ एक्लै हिँडिरहेको देख्छु मैले, तर पनि कहिले सोधेँ मैले किन एक्लै हिँड्नुहुन्छ भनेर?
अब म त यसै उसै सधैँ एक्लै हो। तिमी त मास्टर बाबु सधैँ बुढीको पछि पछि लाएर हिँड्ने मान्छे आज एक्लै देखा भएर सोध्या हो क्या मास्टर?
हो नि काका, म यसो बिरामी भएर सहरतिर उपचार गर्न गएको थिएँ, फर्केर आउँदा त घरमा यत्रो बडेमानको ताल त लगाइरहेछ, कहाँ गई गई बुढी पनि।
भनेपछि अब यसो कुरो बुझ्दा अब मास्टर नि पहिला गएन होइन त?
खै काका, पहिला गई कि कहाँ गई कि केही थाहा छैन मलाई त। अब मेरो साथमा त्यत्रो दिन रहँदा पनि अब कहिले खुसी भएन, न बच्चा भयो। जहाँसुकै जाओस्, जहाँ गए पनि ऊ खुसी रहोस्, म त्यसैमा खुसी छु काका।
अब बच्चा कोसँग भा कोसँग नभा भन्ने कुरा छोड मास्टर। न स्वास्नीसँग नभा न पैसा नभा, तिमीहरूले चेक जाँच गरेका छैनौ, त्यसैले यसो नभा उसो भा भन्न छोड। अब जे भए पनि खुसी साथ बस्नुपर्छ। ए मलाई हेर न, एक्लै भयो भने खुसी छु, तिमी पनि एक्लै बस, हामी साथ दिन्छौँ नि।
काका छोडिदिनुहोस् अब यस्ता सब कुरा। बच्चा जोसँग भए पनि नभए पनि बुढी गई त अलि, अब उसको कुरा गरेर समय बर्बाद गर्नु छैन मलाई। जहाँ गयोस् ऊ त्यही खुसी रहोस् काका, यति मात्रै भए मलाई पुग्छ।
अब खुसी रहनै पर्यो नि। तिमीले सम्हाल्न सके भए साथमा बस्ती होला, सम्हाल्न सकेनौ गई पहिला। तिमी पनि त्यस्तै हो, मास्टर मास्टर भनेको छौ, केही गर्न सक्दैनौ। ल त्यति हो, अरू के भन्नु छ र?
मेरो लागि के चाहिँ गर्न सक्नुहुन्छ र काका, हजुर छिमेकी भएको नाताले?
अब आजसम्म मैले तिमीलाई केही गर्न नसके पनि हेर मास्टर, एउटा राम्रो केटी खोजेर तिम्रो बिहा चाहिँ गरिदिन्छु, ल घर धर्म गरिदिन्छु।
अब बिहा चाहिँ गर्नै पर्ला जस्तो छ काका। अब यत्रो लामो जिन्दगी एक्लै बिताउन त गाह्रो छ। म ढुक्क भएँ है त हजुरले भनिसकेपछि।
ल ल यसो अलिअलि यसो अब के गर्ने, खर्च चाहिँ हेर्नुपर्छ नि पछि। ल हिँडेर जाउँ, केटी माग्नु पर्दैन? जाइन जाऊ, म केटी मागेर फोन गरौँला तिमीलाई। जान मास्टर, 2 दिन भएन स्वास्नी पहिला गएको, स्वास्नी जाइसक्यो। ल अब हुन्छ त।
भनेपछि मास्टर साहेब, यो उमेरमा आएर तपाईँलाई बुढीले छोडेर गए होइन त?
अब छोडेर गएकै त होला नि। साला भाइलाई उता माइततिर बुझ त भाइ गएको छ कि भन्दा पनि त्यहाँ पनि गएको छैन, घरमा पनि यत्तिका दिन भइसक्यो फर्केर आएको होइन। अब नछोडेको भन्न पनि सकिएन, छोडेकै होला।
बिचरा कठैभरि मास्टर साहेब, यो उमेरमा आएर तपाईँले अर्को बिहे गर्ने अवस्था होइन त? लौ नानी, मैले के देख्नु परेको यो?
अब अवस्था त आएको हो नि बाबु। अब तिमी जस्तो मान्छेको त बिहे भएन यो गाउँमा, अब मेरो लागि दुई दुईवटा के बिहे गर्नु यो?
भनेपछि मास्टर साहेब, मैले बिहे गर्न नचाहेको होइन नि, मैले चाहना पनि नगरेको हो नि, मैले केटी नपाएको हो त? हेर्नुहोस् न, सलमान खानले पनि 52-53 वर्ष उमेरसम्म बिहे गरेन, त्यही पनि संसारको केटी सलमान खान सलमान मरि हत्या गर्छ। हाम्रो राजेश हमालले पनि 52-50 वर्षमा गर्यो त। म त भर्खर 30 पुरै 31 लाग्यो त, अझै बिहे गर्ने उमेर बाँकी नै छ नि।
ए भाइ, तिमी कहाँ गाउँको झारपात कता महानायकको कुरा लिएर यहाँ जोडिरहेको नि?
कहाँको झारपात, के को झारपात? पहिला आफ्नो मुख ऐना हेरेको छ? ऐना छैन, खोलामा गएर आफ्नो अनुहार हेर्ने। ए बाबा, मलाई अस्ति हेर्ने हो।
मेरो भिनाजु यार के भएको भनेको यस्तो झारपात छ, भलाकुसारी गरेर बसिया छ, त्यत्तिकै दिदी पहिला हिँड्ने हो, हिँड्नु।
कहाँबाट एउटा झारपात आयो? झारपातको महा झारपात।
कञ्चन, तिम्रो लपै नपर्या हो कि तिमीले मलाई नसुनाएको हो? म चाहिँ भने तिमीलाई सबै कुरा सुनाउँछु, तिमी भने मलाई जब यति कुरा नै सुनाउँदैनौ।
ह्या कमला दिदी, तपाईँ नि के भन्नुहुन्छ हुन्छ, मेरो त लभ परेको छैन, बरु हजुरको चाहिँ परेछ भने यसो मलाई भन्नु न।
कञ्चन पनि छैन नि मेरो लभ परेको, त्यही पनि हामी जस्तोलाई कसले हेर्छ र हौ लभ पर्नलाई?
ह्या कमला दिदी, हजुरलाई कसले हेरेको छैन र? हजुरलाई पाउने केटा त यति भाग्यमानी हुन्छ कि कुरै नगरौँ।
अब भाग्यमानी त होला कञ्चन, तर म आफै अभागी छु। म आफै अभागी भइसकेपछि मलाई पाउने मान्छे भाग्यमानी चाहिँ कसरी होला र?
कहिले पनि आफूले आफूलाई कमजोरी ठान्नुहुन्न के कमला दिदी, हाम्रो भाग्य त हामीले पहिल्यै लेखेर आएका हुन्छौँ, बस त्यसलाई कसरी पुरा गर्ने भन्ने मात्रै कुरा हो।
अब कञ्चन, आफ्नो भाग्य राम्रो होस्, आफूले देखेका हरेक सपनाहरू पुरा होस् भन्ने चाहना त कसको हुँदैन र? तर म जस्तो अभागीको इच्छा र चाहना खै कसले पुरा गर्देला?
तिमी रिसाउँदैनौ भने कमला, तिम्रो हरेक सपना मेरो दादाले पुरा गरिदिनु भइहाल्छ नि।
कञ्चन, बरु म यत्तिकै बाँच्छु। तिम्रो दाइसँग बिहे गरेर आफ्नो इच्छा र चाहना पुरा गर्नु त कुरै छोड, तिम्रो दाइको छाया पनि म मेरो जिन्दगीमा पर्न दिँदिनँ।
होइन, मेरो दाइ यति खराब नै हुनुहुन्न त, कमलाले किन यति घृणा गरे हो?
होइन हौ केटा, कता हिँडी? अनि तेरो साना भिनाजु वीर चाहिँ कता छन् नि?
कता हुनु, गाउँतिर होला नि, काम केही छैन, डुल्न हिँड्यो नि।
होइन केटा, तँ किन भिनाजु र सोल्टिनीसँग रिसाउँछस्? आखिर तँलाई सोल्टिनी र भिनाजुले के गरे भन् त मलाई?
अनि के गर्नु, कान्छा भेनाले पनि साह्रै हेप्नुहुन्छ, सोल्टिनीले पनि साह्रै हेप्छ। आखिर मैले केही बिगारेको थिइनँ।
हेर केटा, तँ पनि दिदी भिनाजु कहाँ बस्ने, म पनि दिदी भिनाजु कहाँ बस्ने, मजाले बस्न पाइएको छ, खान पाइएको छ। अब सानतिनो कुरा पनि रिसाउनु पर्छ त? छोड्दे यस्ता कुरा, बरु भन्न तँ कहाँ जान लागेको यार?
कहाँ हिँड्नु र, अब घरमा बसी सानो भेना रिसाउँछ, यसो गाउँतिर घुम्न जान लाग्यो। अनि तँ चाहिँ कहाँ हिँड्ने हो र?
कता हिँड्नु नि यार? कर्णवीरसँग एउटा सानो सल्लाह गरौँ कि भनेर हिँडेको, कता जान्छ जान्छ कहिले भेट हुँदैन भने।
के थाहा, बिहान बिहानै अब ब्याग लिएर निस्केको थियो, कता गयो के थाहा। कहिले हाम्रो भेना घर बस्नु जान्ने होइन। ल म गएँ।
त्यो बिरेको माया सम्हाल्न खोज्दा खोज्दै तिम्रो आफ्नै माया अलपत्र पर्छ है क्या हो।
के गरेको वीर तिमीले यो? तिमीलाई अलिकति लाज लाग्दैन? तिम्रो बेहोरा देखेर त नि मलाई घिन लागेर आउँछ।
जहाँ जहाँ वीर त्यहाँ कसै पनि हुँदैन ठाडो चिर। तँ मेरो हुनेवाला श्रीमती, म देखेर तँलाई घिन लाग्यो, तँलाई म छोड्दै छोड्दिनँ।
यहाँ बिहे गरेको श्रीमतीलाई त उसको इच्छा विपरीत केही गर्न पाइँदैन भने म त तिमीलाई मन पनि पराउँदिनँ। मसँग बिहे गर्ने सपना देख्न छोडिदेऊ वीर।
हाम्रो खानदानले देखेको सपना पुरा नभएसम्म हामीले छोड्ने चलन छैन। अनि के अरे तँ हेर, यदि तँ मेरो भएनस् भने म तँलाई कसैको पनि हुन दिन्न नि फेरि, बुझिस्?
वीर, तिमी मलाई किन यति धेरै सताउँछौ? यदि तिमीले मलाई साँचो माया गर्थ्यौ भने नि खुसी साथ बाँच्न दिन्थ्यौ, यसरी दुःख दिँदैनथ्यौ।
तेरो खुसी भने नै मसँग बिहा गर्नु हो। यदि तँ मसँग बिहा गरेन भने तँलाई त के जिन्दगीभरि म दुःख दिन्छु।
बिहे गरेर कोही पनि खुसी हुँदैन, बुझ्यौ? खुसी हुनको लागि त श्रीमान राम्रो र इमान्दार हुनुपर्छ र म तिमीसँग बिहे गर्दिनँ, मलाई दुःख दिन छोडिदेऊ।
अब म कसैको पनि कुरा सुन्दैन। हेर्दै जा कमला, तँलाई म के गर्छु अब।
मम्मी त अट्छन्, सन्चै होइसिन्छ? ए अनि ड्याडीलाई भाइ बहिनीलाई पनि सन्चै होला होइन? अनि बिरामी हुनुहुन्थ्यो, ठिक हुनुभयो त हजुर? ए यता नि सबलाई ठिकै हो, बाबुलाई नन्दलाई ज्वाइँलाई पनि ठिकै हुनुहुन्छ, सन्चै हो सबैजना। अनि धेरै भयो दसैँमा नआएको नि, धेरैवटा दसैँ गइसक्यो है। यसपालि चाहिँ म जसरी मिलाएर आउँछु, टेन्सन नलिकन बस्नुहोस् है। यस्तो त भने काम यताउति गर्नु परिहाल्यो। ए मम्मी ल म हजुरलाई पछि फोन गर्छु, यहाँ घरमा मान्छे आउनु भएको छ है। ल मम्मी हस्। होइन मास्टर बाबु, कति उभिरहनु भएको, आउनुहोस् यता बस्नुहोस्। घरमा आमासँग कुरा गरेको, धेरैवटा दसैँ गयो नगएको पनि, यसपालि चाहिँ आमाले फ्यामिली समेत आउनु है दसैँमा भनेर भन्छु। खोइ काजी साहबले के भन्यो, अब घरमा पनि कोही छैन घर कुर्ने, हेर्नुहोस् न।
कजिनी आमा, त्यो घर छोड्नै मिल्दैन भन्ने, घर कुर्न पर्छ भन्ने चाहिँ कुरा मात्रै हो क्या। अब दसैँ जस्तो बेलामा मम्मीले बोलाइसकेपछि खुरुक्क जाने नि, यसो टिकासिका लगाउने, आशीर्वाद थाप्ने अनि आउने नि। साँच्ची कजिनी आमा, यसपालि त्यो हजुरको देवर क्या सानो गाजीको बिहे गर्ने कुरा थियो, के भयो, पक्का भयो कि छैन?
पक्का भइसक्यो मास्टर बाबु, अब मेरो देवर बाबुको कमलासँग बिहे हुने पक्का भइसक्यो, चिन्ता नगर्नुहोस् न।
अब मैले चिन्ता त किन लिनु र कजिनी आमा, अब गाउँभरि चाहिँ सानो काजी र कमलाको बिहे हुँदैछ भनेर खुब हल्ला छ, त्यही सुनेर यसो सोधेको नि तपाईँसँग, बुझ्न खोजेको नि।
हल्ला मात्रै होइन मास्टर बाबु, अब मेरो देवर बाबुको बिहे कमलासँग हुने पक्का भइसक्यो। अब तपाईँलाई भोज चाहिँ मजाले खुवाउने हो क्या मास्टर बाबु, किन चिन्ता लिनु भएको बेकारमा?
अब हामीलाई भोजको चिन्ता चाहिँ होइन क्या कजिनी आमा, अब त्यो कमला सानो काजीसँग बिहे गर्दिनँ भन्दा भन्दै हजुरहरूले जबरजस्ती बिहे गरिदिन खोज्दै हुनुहुन्छ अरे, त्यसैको लागि पो चिन्ता खुब परेको छ त कजिनी आमा।
हामी काजी खानदान हो, सम्झाउने हो, बुझाउने हो, त्यसपछि पनि मानेन भने आफ्नो पावर देखाउने हो काजी खानदानको, बुझ्नुभयो मास्टर बाबु?
त्यस्तो चाहिँ होइन क्या कजिनी आमा, बिहे जस्तो कुरा दुवैजनाको खुसी अनुसार पो गरिन्छ त। त्यसरी बलजफ्ती गरेर पनि बिहे हुन्छ त? भोलि त्यसरी जबरजस्ती तपाईँहरूले बिहे गरिदिनु भयो भने त्यो त ठुलो अपराध पो हुन जान्छ त।
के को अपराध हो र मास्टर बाबु? हामीले के गरेको छ र अपराध हुनुलाई?
त्यसरी जबरजस्ती बिहे गरिदिनु भनेको नै अपराध हो नि कजिनी आमा।
ए मास्टर बाबु, त्यो तपाईँले साला पढाउनुको भने लगेको ऋण तिर्नुभयो त नि?
छैन नि।
हो, पहिला ऋण तिर्ने अनि ठुलो कुरा गर्ने। लगेको ऋण तिर्नु सक्दैन, उल्टै काजी घर आएर ठुलो कुरा गर्दो रहेछ।
तपाईँलाई मैले घरमा खोजी, बारीमा खोजी, कहीँ देखिनँ। गएको चाहिँ कहाँ? ठिङ्ग उभिएर केही बोल्नुहुन्न, के भयो तपाईँलाई? कहाँ हरायो भने? अनि अर्को कुरा, त्यो कमलाको बिहे मेरो भाइसँग कहिले गरिदिने हो? केही टुङ्गो टाङ्गो भएन।
दाइलाई र छोरीलाई सम्झाउँदैछु काजी साहेब, चाँडोभन्दा चाँडो बिहा गरिदिन्छु, नरिसाउनुहोस् न, गाली नगरिस न।
जहिले पनि सल्लाह मात्रै गरिरहेको छु भन्नुहुन्छ, दाइसँग सल्लाह गरेको छ, कमलासँग सल्लाह गरेको छ मात्रै भन्नुहुन्छ। एक महिना भयो, 2 महिना भयो, हुँदा हुँदै वर्षौँ भयो, होइन बिहे चाहिँ कहिले गरिदिने हो? कस्तो सल्लाह तपाईँको?
हुन्छ काजी साहेब, मैले बोलेपछि कहिले फरक पर्दैन, तपाईँलाई थाहा छ त।
हुने भयो हुने, नहुने नहुने, मलाई 1-2 दिनमा डिसिजन चाहियो, नत्र भने यो काजीले सक्कली रूप देखाउनु नपरोस्, बुझ्नुभयो?
हुन्छ काजी साहेब, सकली रूप देखाउनु पर्दैन, म 2-4 दिनमा सबै तयार गरेर मिलाउँछु।
हेर्नुहोस् काका, मलाई चाँडो भन्दा चाँडो कमला मेरो भाइसँग बिहे गरिदिनु पर्यो। फेरि कमला मेरो भाइसँग बित्याउ भनेर आउनु पर्यो भने राम्रो हुँदैन, बुझ्नुभयो?
हुन्छ काजी साहेब, हुन्छ, म 2-4 दिनमा सबै कुरो मिलाउँछु। यो चाहिँ कहाँ रहेछ आज नमारी छोडिदिने यसलाई।
तिमी त अझै कहाँ हराउँछौ यार? तिमीले मलाई सपोर्ट गर्छौ भन्थ्यो, अनि यसरी हराएर चाहिँ कहाँबाट सपोर्ट हुन्छ यार? कहाँ हराएको तिमी?
को हरायो यार? तँलाई सपोर्ट गर्छु भनेर त मैले बाचा गरेको छु, मेरो फुल्ली सपोर्ट छ तँलाई।
अरे यार फुल्ली सपोर्ट छ भन्ने मात्रै हो, गफै मात्रै लाउने, बोलेर मात्रै हुँदैन के, काम पनि गरेर देखाउन यार।
गर्छु त यार, भन्ने बित्तिकै कहाँ हुन्छ, केटीको मामला हो, म आइडिया लगाउँछु, केही दिन पर्खिन।
अरे यार तिमीले आइडिया निकाल्छौ निकाल्छौ भनेर आइडिया निकाल्ने चाहिँ कहिले? त्यतिखेर निकाल्ने? कमलालाई अर्को केटाले बिहा गरेर लगेपछि मैले त्यसलाई बाह्र हातको खुकुरीले चटक्क काटिदियोस् अनि म जेल जाओस्, तिम्रो सोचाइ त्यही रहेछ होइन?
के सोच्दैछस् यार तँ? यस्तो चाहिने भन्दा बढी सोचेको राम्रो होइन नि। म त तँलाई कमला तेरो बनाउने भनेर फुल्ली सपोर्ट गरिरहेको छु त।
हेर करण, साँचो कुरा के हो, सत्य कुरा के हो, त्यो त समय आएपछि थाहा हुन्छ। यदि कमलालाई अरू कसै केटाले बिहा गरेर लग्यो भने सबलाई म चट्याक्क काटिदिन्छु नि बाह्र हातको खुकुरीले। फेरि
यस्तो बाह्र हाते खुकुरी सुकुरी भन्न सोर, बरु कमला कसरी आफ्नो बनाउने भन्ने कुरा सोच।
मैले अब सोचिसकेँ, तिम्रो आइडियाले केही पनि हुनेवाला छैन। अब हेर्दै गर, जे गर्छु मेरो आफ्नै आइडियाले गर्छु। आइडिया आइडिया भन्दा
ए तँलाई लग्दैन यार, कहाँ हिँडेको भने?
के गर्नुभएको तपाईँले? आया
ओए गर्ने ढाका, त के भएको भन् त? आफू सराएको छोरीलाई कपालमा समातेर तान्नै ल्याएको छस्, के गर्न खोज्या तैँले? ओइ के गरी यसले?
मलाई के सोध्नुहुन्छ दाइ, उयोलाई सोध्नुहोस् न।
ओइ कमला, तैँले के गरिस् भन् त? तेरो बाउले हात उठाउने गरी?
ए कमला, के गरिस् तैँले भन तेरो ठुलो बाउलाई।
मैले के गरेर बा तपाईँलाई यो दिन देख्नको लागि? मैले त त्यस्तो केही गरेको छु जस्तो त लाग्दैन मलाई।
ओइ कमला, त चुप लागेर बस्न, यहाँ बाउ कुरा गरिरहेको छ त तेरो बाउसँग, बढी बोलिदिरहेछ। ओइ गर्ने, अब गरी चाहिँ के भन्न भयो चाहिँ के?
यसले काजीको भाइसँग बिहा नगरेर आज काजी घरमै आएर मलाई खर्काएर गए। अब 2-4 दिनमा त्यो काजीको भाइसँग बिहा भएन भने हामीलाई घरबाटै उठीबास लाउँछन् रे।
किन बा, हामी काजीको सम्पत्तिमा बसेको छौँ र हामी त हाम्रै सम्पत्तिमा बसेको छौँ नि, होइन र?
त चुप लाग्न कमला, तेरो बाउसँग म कुरा गर्दैछु त। ओइ गर्ने, ओइ गर्ने, अब सुन, काजीसँग डराउने पनि होइन, घरबाट निकाल्छ भनेर डराउने पनि होइन।
हजुर दाइ,
कमलाको बिहे काजीको भाइसँग नगर्ने मात्र कुरा सोच्नुपर्छ। खै घुसेको तेरो बुद्धि?
तपाईँ जेसुकै भन्नुहोस् दाइ, कमलाको बिहा चाहिँ वीरबाबुसँगै हुन्छ। ए कमला, तँलाई के के चाहिन्छ सामान किनिहाल, अब 2-4 दिनमा बिहा हुन्छ।
बा, चाहे जेसुकै होस्, म त्यो काजीको भाइ वीरसँग बिहे गर्दिनँ भने चाहिँ गर्दिनँ, गर्दिनँ, गर्दिनँ।
तँ जेसुकै भन् छोरी, तेरो बिहा वीरबाबुसँगै हुन्छ। मैले बोलेपछि फरक पर्दैन, मैले निर्णय गरिसकेँ।
ठुलो बुवा, हजुर जानुहोस् न एकचोटि काजी साहबलाई सम्झाउनलाई।
अब समय आएपछि सम्झाउँला, अहिले हतार नगर, छेट मेरो काम छ। ए यिनीहरूको टाइममा कोही।
किन देखेर पनि नदेखे जस्तो गर्छौ कञ्चन? आखिर के भयो तिमीलाई?
अब देखे पनि नदेखे पनि उस्तै हो करण।
होइन कञ्चन, के भन्न खोजेको तिमीले? प्रष्ट कुरो भन न मलाई। मलाई यसरी कुरा घुमाएर भनेको मन पर्दैन।
तिमीलाई कुरा घुमाएको मन पर्दैन होला करण, मलाई तिमी लखर लखर घुमेको मन पर्दैन।
यत्तिको दिनपछि गाउँमा आएको छु, मजाले घुम्न देऊ न। आखिर मैले के गलत गरेको छु र?
बिना काम लखर लखर हिँड्नु राम्रो होइन करण। घरमा बस्ने काम गर्ने, बिना काममा लखर लखर गाउँमा हिँड्ने केटालाई राम्रो मान्छ कसैले? छोड।
बिना कामको लागि हिँडेको होइन कञ्चन। तिम्रो दाइ वीर र कमलालाई मिलाउने, उनीहरूलाई बिहे गराउने, अनि त्यसपछि तिमी र म बिहे गर्ने भनेर यो काम मिलाउनको लागि पो हिँडेको त।
ए मेरो दाइको फाइदाको लागि हिँड्या भए त ठिक छ, तर बिना काम गाउँमा लखर लखर डुल्यो भने चाहिँ ठिक हुँदैन नि। गएँ म।
उसको दाइको कुरा गरेको भएर खुसी भई, मेरो कुरा गरेको भए रिसाउँथी। छोरी मान्छे स्वार्थी।
गुरुलाई भेटेपछि समाजसहित नमस्कार।
ल जे भए पनि संस्कारीले रहेछौ भाइ, गुरु जस्तो मान्छेलाई नमस्ते गर्यौ। ल धेरै धेरै धन्यवाद है तिमीलाई।
नचिन्नु ज्याल पो को हो त मास्टर साहब, चिनिसकेपछि गुरुलाई नमस्कार गर्नु पऱ्यो नि त।
हो नि बाबु, तिम्रो हाम्रो संस्कार भनेकै यही त हो नि, सम्पत्ति भनेकै यही त हो नि। गुरुलाई शिक्षकलाई भेट्दा नमस्ते गर्ने, आदर गर्ने, सत्कार गर्ने, यही नै हो भाइ हाम्रो सम्पत्ति भनेकै।
हो नि मास्टर साहब। साँच्चै तपाईँले पढाउने स्कुलको नाम चाहिँ के हो भन्नु त? मलाई भेनाले भत्ता भत्ता भनेर मार्न लागिसक्यो, जागिर खानु पऱ्यो।
ए भाइ, त्यो पिउनको जागिरको पछि एकदम नलागे क्या तिमी। तिमी जस्तो मान्छे पिउनको जागिर किन खानु पर्यो? भोलि तिमीलाई मैले पिउनको जागिर लगाइदिएँ भने तिम्रो भिनाजुले थाहा पायो भने मलाई मार्दैनन्?
मास्टर साहब भेनाले काम गर काम गर भनेछ।
ए के लरबरिरहेको भाइ तिमी? मलाई यस्ता विषयमा नपछ्याएकै राम्रो। हेर, काजीको सालो जस्तो मान्छेलाई पिउनको जागिर लगाइदिएर भोलि मलाई यो गाउँबाटै उठीबास लाउनु छैन। हेर भाइ, बरु जाऊ तिमी आफ्नो घरतिर लाग।
यो मास्टर विद्यार्थी पढाउनु चाहिँ होइन, स्वास्नी पढाउनु चाहिँ रहेछ।
हेर बुढी, आज मैले त्यो डाँडा काकालाई नि यस्तो थर्काइदिएँ कि नराम्रो ताले गाली गरेँ नि मैले। जहिले पनि लेङ लेङ गरेछ, लेङ लेङ गरेछ। कमलासँग सल्लाह गर्छु अनिखेरि दाइसँग सल्लाह गर्छु भन्ने छ भनेछ। मैले दिने भए देऊ, नदिने भए नदेऊ, यस नो भनेछ। अब 2-4 दिनमा निदो आउँछ।
अब निदो आएर मात्रै भयो त बुढो, कमलासँग हाम्रो बाबुको बिहे पक्का हुनु पर्यो, नत्र बाबुलाई तलाउनु गाह्रै हुन्छ बुढो।
हेर बुढी, त्यो भाइलाई तलाउन भए पनि त्यो कमला जसरी नै हामीले बिहे गरेै छोड्नुपर्छ। तर म बिहे गरेै छोड्छु, तिमी चिन्ता नल्याउ न।
होइन कमला, किन पिलपिल गरेर बसेकी, के हो भन, नडरेकन ढुक्कले भन्दा हुन्छ, तिम्रो लागि हामी छौँ, के हो भन त कमला।
तिमी नडराइकन बोल कमला, कसले के गर्यो मलाई भन। यो माझ काजी हाजिर छ।
मलाई कसैले केही गरेको छैन काजी साहब।
कसैले केही गरेको छैन भने किन न्याउ र मुख लाएर मेरो घर आयो त तिमी?
काजी साहब, कजिनी आमा, म हजुरहरूकै कारणले गर्दा निराश भएको हो र आज हजुरहरूकै कारणले गर्दा म रुँदै हिँड्नु परेको। काजी साहब घरमा गएर धम्की दिनुभयो अरे, मेरो बिहे सानो काजीसँग भएन भनेदेखि घरबाटै उठीबास लगाइदिनुहुन्छ अरे। काजी साहब, कजिनी आमा, म हजुरहरूलाई बिन्ती गर्छु, मलाई यो दलदलमा नफसाउनुहोस्। म हजुरको भाइसँग बिहे गर्न चाहदिनँ।
यो तिम्रो घर होइन कमला, यो काजीको दरबार हो। अब कजिनी बोल्दिन, काजी बोल्छ, बुझ्यौ? र अर्को कुरो ध्यान दिएर सुन, तिम्रो बिहे मेरो भाइ वीरेसँग हुन्छ। जे गर्न सक्छौ गर अहिले जाऊ।
तिमी जतिसुकै मरिहत्ते गरे पनि कमला केही हुँदैन, तिम्रो बिहे हुने मेरो देवर बाबुसँग हो, यहाँ बसेर पिलपिल गर्नुभन्दा बरु जाऊ घरमा गएर बिहेको तयारी गर।
कजिनी आमा, काजी साहब, बरु म मर्न तयार छु, तर हजुरहरूको भाइ सानो काजीसँग बिहे गरिदिनु।
यदि तिमी मरिहालेछौ भने पनि तिम्रो लासमाथि मेरो भाइ बिरेको बिहे गराइ छोड्छु, बुझ्यौ?
धेरै घमण्ड नदेखा कमला, यहाँ बसेर पिलपिल नगर। अब कजिनलाई रिस उठिसक्यो, छिर्छ यहाँ नबस।